सुरजज्यूको रिहा भइसकेको छ है। रिहा कोर्टले जुन रिहा गर्ने जमानतमा रिहा भनेर छोडिसकेको छ भनेपछि तपाईँ के सोचिरहनु भएको छ यति बेला, कस्तो अनुभूत गरिरहनु भएको छ?
अब रिहा भएको खुसीमा धेरै पनि अब धेरै भन्दा पनि धेरै खुसी छु है।
हजुर।
अब उहाँ चाहिँ अब जातिप्रतिको लागि लड्दा लड्दा आज यस्तो भएको हो। अब म खुसी नै छु, आज बेल भयो उहाँको।
अच्छा, को कसलाई तपाईँ धन्यवाद दिन चाहनुहुन्छ जति सुरजज्यूलाई रिहा गर्नमा जो सबैले सहयोग गरेका छन् है, सहायता दिएका छन्, को कोलाई तपाईँले विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ?
विकास दा, वीरेन्द्र रसाइली दाहरूलाई अनि यहाँ संयुक्त मञ्चका दादाहरू अविनाश दादा, सञ्जय दादा, अरुण दाहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। अनि गोर्खे सन्तानमा जति पनि अब उहाँलाई माया गर्नुहुन्छ, सुरज दर्नाललाई जतिले पनि माया गर्नुहुन्छ उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी, जस्तो प्रकारले उहाँलाई लगभग 10 दिन भनौँ न है, 10 दिनसम्म उहाँले यस्तो घरदेखि बाहिर भनौँ एउटा रिमान्डमा बस्नु पर्यो। तपाईँ एउटा श्रीमती भएर यो कुरालाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ र तपाईँले आफ्नो परिवारमा है मानिसहरूले पनि धेरै नराम्रोहरू भन्छ नि त है यो विषयहरूमा, एउटा जेलमा छ भन्ने बित्तिकै लिएर तपाईँले के कस्तोहरू भोग्नुभयो त्यो बारे अलिकति जानकारी गराइदिनु।
हजुर, अब भोग्नु त अब धेरैवटा कुरोहरू भोगेको छु। अब नानीसँग धेरै दुःख तकलिफहरू पनि अब मैले भोगेको छु। अब घरको काम कुरो गरेर पनि उहाँलाई म कतिवटा कुरोहरू अब लिएर म आएको छु होइन। आजसँग म आएको पनि 4 पल्ट भयो। अब तकलिफ त किन हुँदैन, घरको गार्जेन पक्रेर अब जेलमा हाल्दाखेरि त तकलिफ त हुन्छै हुन्छ नि।
अच्छा, तपाईँहरूको घरको जुन कमाइ गरेर खाने होइन, गरेर ल्याउने उहाँ नै हुनुहुन्थ्यो?
हजुर, सुरज दर्नालै हो, मेरो श्रीमानै हुनुहुन्छ कमाएर ल्याउने। अहिले त अब
अच्छा, उहाँ जेलमा गएपछि कस्तो समस्या भोग्नु पर्यो?
समस्या त अब परिरहेको छ, दुःख सुख अब झेलिरहेको छु, के कस्तो हुन्छ गरि नै रहेको छु।
हजुर हजुर, हुन्छ। र तपाईँहरू के भन्न चाहनुहुन्छ?
विशेष म अनुसूचित जाति संयुक्त मञ्चबाट है सञ्जय पोर्तेल, यहाँ अविनाश मोथे, साथै हाम्रो अरुण दास भाइ र हामी अस्ति जुन चाहिँ पक्रेर गए दिनदेखि नै हामी एउटा लागि परेको छौँ र यस विषयमा हाम्रो अनुसूचित जाति संयुक्त मञ्चको तर्फबाट हामी थियौँ र साथसाथै हाम्रो विकास लोहानीज्यू अभिवक्ता र वीरेन्द्र रसाइली र उहाँको टिमले आजको दिनसम्म लगातारको रूपमा उहाँ खटेर जुन प्रकारले एउटा वकालत गरेर आज बेल पाएको छ सुरज भाइलाई, हामी उहाँहरूलाई पनि जुन चाहिँ वकिलको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र जति पनि यहाँ हाम्रो च्यानलहरू हेरेर बसेर जो चाहिँ सुरज भाइ जो भाउ भनिन्छ है उहाँलाई पर्खेर बस्नु भएको छ, उहाँहरूलाई पनि हामी एकदमै आज यहाँ सुरज भाउ यो निस्केकोमा है बेल भयो भनेर हामी मेसेज दिन चाहन्छौँ। र म यति नै भन्छु है, एउटा यो सिलगढी एउटा संवेदनशील एउटा सबै जाति बसेर बस्ने जग्गा हो। यहाँ हामी सबैजना गोर्खा, नेपाली, बिहारी, बङ्गाली सबैजना मिलेर बस्नुपर्छ है। र आउँदो दिनहरूमा पनि सबैजनाले एउटा मिलेर बस्ने एउटा आह्वान गर्दै यहाँ म यो सानो भनाइलाई म यहीँ शेष गर्छु। धन्यवाद।